जितेर पनि हारेको महसुस गर्नु नपरोस्, भुइँको टिप्न खोज्दा पुल्टाको नखसोस्। दिनहरू यसरी गुज्रिएका छन् कि एउटा अंग्रेजी बहुचर्चित भनाइ छ जसको नेपाली भावानुवाद, दशौं वर्षसम्म समय एक टकले रहन्छ, अगाडि बढ्दैन, तर केही निमेष, केही मिनेट र केही साता यसरी बढ्छन् कि दशकौंका घटनाहरू घटित हुन्छन्। ती घटनाहरू घटनाका रूपमा पनि हुन्छन् र दुर्घटनाका रूपमा पनि हुन्छन्। 23 गते र 24 गते नेपालको इतिहासका आशा, उत्साह र कलङ्कका दिनहरू हुन्। नयाँ पुस्ताको विद्रोह, विप्लव र भद्र अवज्ञा भदौ 23 गते बिहान जसरी सृजनात्मक रूपमा रहेको थियो, त्यसभित्र उहाँहरूकै अलिअलि उत्तेजना र घुसपैठहरूको भड्काव र अराजकताका कारणले सिर्जित अवस्था र त्यसलाई संयमतापूर्वक सुरक्षाकर्मीले, विशेष गरी प्रहरीले परिस्थितिको सही आकलन नगर्दा त्यो पछिल्लो 3 घण्टामा 19 जनाको शहादत प्राप्त भयो। त्यो एउटा नरसंहार थियो, त्यो एउटा हत्या थियो। परिस्थिति सम्हाल्न शासकले त्यस्तो अवस्थामा पनि सोचबुझ देखाउन सकेनन्। जे माग थियो सामाजिक सञ्जालमाथिको प्रतिबन्धको फुकुवा, त्यो त तत्कालीन माग थियो, दीर्घकालीन रूपमा भ्रष्टाचारदेखि लिएर विधिको शासन सर्वोच्चताको विषय थियो होला। तर त्यति हुँदा समेत रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राजीनामा दिनु त परको कुरा, सामाजिक सञ्जाल खुलाइँदैन भनेर टस्को मस भएनन्। अर्का साझेदार शेरबहादुर देउवाले मन्त्रीमण्डलको बैठक पश्चात आएर चेतावनी दिए पश्चात मात्रै, त्यो पनि सार्वजनिक रूपमा नभनी, अपिल नगरी बल्ल बल्ल खुल्यो। त्यो रोष र त्यो आक्रोश यसरी पोखियो जो हामीले 24 गते देख्यौँ। 24 गते त एउटा शून्यको अवस्था थियो, अराजकताको पराकाष्ठाको अवस्था थियो। जुन देशमा राज्य हुँदैन, सरकार हुँदैन, प्रशासन र सुरक्षा संयन्त्र निकम्मा जस्तो हुन्छ, त्यो चाहिँ भदौ 24 को मध्याह्नदेखि राति 10 बजेसम्मको अवस्थाले देखाइसकेको छ। यसको सबै सर्जक अघि नै भने प्रधान रूपमा केपी शर्मा ओली र उनका अर्का साझेदार शेरबहादुर देउवा। तर मरेको बाघको जुगा अब उखेलिरहनु पर्दैन, उखेलिरहनु हुँदैन। ओह्रालो लागेको मृगलाई त जसले पनि लखेट्छ, खेदाउँछ। आज जुन अवस्थामा छौँ, अब के त? अब यो सङ्क्रमणबाट पार पाउनका लागि मुलुकले जति छिटो चुनावी सरकारको प्रधानमन्त्री पायो त्यति छिटो यो सङ्लिने दिशामा जान्छ। जति आशा र उत्साह थियो नयाँ पुस्तासँग, बिस्तारै निराशा हुन थालेको छ। अब जेनजी भनिने नयाँ पुस्ताको आन्दोलन त हाइज्याक भयो भयो, एजेन्डा पनि हाइज्याक होला भन्ने खतरा छ। जेनजीका नाममा 5औं, 10औं, 15औं, 20औं समूहहरू आएका छन्, दाबी गरेका छन्। त्यही नाममा दाबी गर्दा भद्रकालीमा हिजो साँझ एकजना सैनिक जवानले, हवलदारले सार्वजनिक रूपमा कुनै बेला राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबारबाट प्रधानमन्त्रीको बिन्ती पत्र हाल्न दरखास्त दिए जस्तो अवस्थामा सेनाले तपाईँहरूको समूह बनाउनुहोस्, आउनुहोस्, भोलि बिहान आउनुहोस्, टोली नेता तोक्नुहोस्, आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्ने जस्तो अवस्थामा आयो। आजको दिनभरिको मुठभेड र झगडा हेर्नुहोस्। अब के हुन्छ, के गर्नुपर्छ, त्यतापट्टि जान्छु, तर त्यसको पृष्ठभूमि भन्नुपर्छ। नयाँ पुस्ता हुन्, आला छन्, काँचा छन्, जान्दैनन्, बुझ्दैनन्, उनीहरूसँग आशा छ, आक्रोश छ, तर के गर्नुपर्छ भन्ने एउटा सपना छैन, स्पष्ट दिशानिर्देश छैन, हुँदैन। त्यो स्वाभाविक हो। त्यो हिजो 5 घन्टासम्म 10,000का सङ्ख्यामा भएका विभिन्न छलफल र त्यसका प्रस्ताव अनि भाषा भङ्गी सबैले देखाउँछ, त्यो अभूतपन देखिन्छ। त्यसलाई शङ्काको लाभ दिनुपर्छ, मैले हिजै भनिसकेको छु। जेन तेन प्रकारेण सर्वसम्मत रूपमा एउटा नाम सिफारिस भएको छ र त्यो नामका विषयमा अहिले सेनाले राष्ट्रपति मार्फत त्यो प्रक्रिया अगाडि बढाएको छ, त्यो प्रक्रियामा जाला। तर 2 दिनसम्म पनि पर्खिन नसक्ने राजनैतिक दलहरू उनीहरू फेरि सडकमा आइसके र झडपको अवस्था सिर्जना भइरहेको छ। त्यसैले यत्रो 7 सालदेखि बिचका 30 वर्ष छोडेर लुट मचाउने राजनैतिक दलको त्यति पनि धैर्यता छैन कि अरू 6 महिना चुनावसम्म तपाईहरू पर्खिन सक्नुहुन्न? मैले जहाँसम्म बुझेको सेना छ, त्यो सेना कहिल्यै पनि नागरिक अधिकार र नागरिक संरक्षकत्वभन्दा बाहिर जान सक्दैन। परिबन्धले मात्रै अहिले सेनाले आफ्नो कदम अगाडि बढाएको। न त सेनाले प्रधानमन्त्री छनौट गर्छ, न त सेनाले त्यो नियुक्त गर्छ। सेना त एउटा माध्यम मात्रै हो, जो रिक्तताको अवस्थामा अस्ति रातिदेखि, फेरि भलै रातिदेखि आयो र साम्य भयो, त्यो पनि ढिलो भयो। त्यसका धेरै कारणहरू छन्। केशरबहादुर भण्डारीसँगको संवादमा त्यो कुरा आइ पनि सकेको छ। सेना नागरिक नियन्त्रणबाट बाहिर जाँदैन, जान सक्दैन, जानु हुँदैन। जहाँसम्म मैले पनि सेनाका उच्च अधिकारीसँग गरिएको कुराकानीका आधारमा उहाँहरू पनि जति सक्दो चाँडो यो संक्रमणलाई पार लगाउन सर्वस्वीकार्य एउटा नागरिक सरकार बनेर त्यसले चुनावसम्मको बाटो बनोस् र फेरि जनताको नासो जनतालाई नै सुम्पिने गरी अवस्था बनोस्। जहाँसम्म राष्ट्रपतिको कुरा छ, औपचारिक रूपमा यो सूचना बाहिर सार्वजनिक नभए पनि यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक कानुनका विज्ञहरूसँग अब कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरिरहनु भएको छ। राष्ट्रपति कहाँ हुनुहुन्छ म भन्दिनँ, त्यो मेरो सूचनाको गोपनीयताको कुराले पनि भन्छ, तर राष्ट्रपति सेनाको कब्जामा, नियन्त्रणमा होइन, संरक्षकत्वमा हुनुहुन्छ र सेना को निर्देशनमा भन्दा पनि उहाँको र संविधानले दिएको अधिकार स्वरूप नै उहाँले संवैधानिक कानुनका विज्ञहरूसँग बसेर कसरी अब संविधानवाद अनुरूप अगाडि बढ्न सकिन्छ भनेर परामर्श गरिरहनु भएको छ। संविधानको स्पष्ट रूपमा कुनै पनि धारा, भाग र अनुसूचीले प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको प्रधानमन्त्री परिकल्पना गरेको छैन, तर आन्दोलनले फेरि प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीका रूपमा परिकल्पना गरेको छैन। मिलनबिन्दु के खोज्ने त? यो शून्यतामा के गर्ने त? राष्ट्रपतिका कतिपय यति इमर्जेन्सी अधिकारहरू हुन्छन् संविधानमा नलेखिएका, तर त्यो संविधानवादले भन्छ, जसका विषयमा विस्तृत रूपमा अहिले केही समयमा राति 8 बजे संविधानविद डाक्टर भीमार्जुन आचार्यसँगको संवादमा यो सविस्तारमा अबका बाटाहरू के हुन्, कसरी अगाडि बढ्न सक्छन्, यसका विकल्प के हुन्, जेन्जीलाई सुझाव, आन्दोलनकारीलाई सुझाव, सेनालाई सुझाव, राष्ट्रपतिलाई सुझाव, नागरिकलाई सुझाव, तपाईँ हामी जस्ता तथाकथित विचार निर्माता सुनाम धन्यलाई सुझाव र अबको निकास के, त्यसमा संवैधानिक, राजनैतिक र रिक्तता नहुन के गर्नुपर्छ भनेर विस्तृत अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। तर अहिले नै पनि मेरो अपिल, अहिले पनि देश नागरिक सरकारकै नेतृत्वमा छ। सेना एउटा आकस्मिकतामा मात्रै अगाडि बढेको हो, शान्ति सुरक्षाका लागि त्यो वाञ्छनीय थियो छ। संविधान अनुरूप नै देश अगाडि बढ्छ बढ्दैन त्यो म भन्न सक्दिनँ, तर संविधानवाद अनुरूप देश अगाडि बढ्छ। यो संविधान पनि खारेज गरियो भने त्यसले शून्यताको अवस्थामा पुर्याउँछ। त्यसैले संविधानको निश्चित धारामा टेकेर भन्दा पनि संविधानको भावनामा टेकेर अगाडि बढ्छ। भोलि संविधानको संशोधन पुनर्लेखन पछिको कुरा हो, अहिले नै त्यो विषयलाई गिजोल्नु हुँदैन। जहाँसम्म संसदको कुरा छ, चुनावी सरकार घोषणा भइसकेपछि संसद यसै पनि निष्प्रभावी हुन्छ। त्यसैले हाँस पहिला कि कुखुरा पहिले भने जस्तो पहिले संसद विघटन गर्ने कि सरकार गठन गर्ने भन्दा पनि यसमा मागकर्ताहरूले पनि त्यो हठलाई त्यागेर चुनावी सरकार सकेसम्म कहिले बन्छ भन्दा पनि कति घन्टामा बन्छ भन्ने हो। मेरो सूचना अनुसार अबको 24 घन्टाभन्दा ढिलो हुनु हुँदैन, सरकार गठन हुनु हुँदैन र तयारी पनि त्यस्तै भइरहेको छ। सारमा भन्दा यो शून्यताको अवस्था छ। शून्यताबाट अगाडि बढ्नका लागि हिजोको जस्तो सोचले अगाडि बढ्न सकिँदैन। हिजोकै विधि, हिजोकै पद्धति, हिजोकै परम्परा र त्यही थितिबाट अगाडि बढ्न खोजियो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। यो परिवर्तित परिस्थिति हो, यसमा अदालतले पनि पुनरावलोकन गर्नुपर्छ। संसद त अब ढिलो चाँडो चुनावी सरकार हुनेपछि त्यसको औचित्य हुँदैन। अहिले नै संसद विघटन गरिरहनु परेन, अनिश्चितकालका लागि त्यसको त म्याद पनि सरिसकेको छ। र अहिले गर्नुपर्ने कुरा चाहिँ राजनीतिक दलले यति बेला पनि नचेते कहिले चेत्ने। एउटा सुन्दर कुरा चाहिँ के हो भने कङ्ग्रेस एमाले विज्ञप्ति निकाले र त्यहाँ पार्टीका सभापति र अध्यक्षले ननिकालेर महामन्त्री र महासचिवहरूको विज्ञप्ति आयो। त्यो एउटा कालो बादलमा चाँदीको घेरा हो कि सांकेतिक रूपमा नै सही अब अघोषित पुस्तान्तरण चाहिँ प्रारम्भ भयो। तर घोषित रूपमै अब के गर्न थाल्नु पर्यो भने यो शून्यताको र रिक्तताका अवस्थाका बीचमा लोकतन्त्रको विकल्प सार्थक लोकतन्त्र हो र लोकतन्त्रमा दलको विकल्प छैन। दलहरू चुनावमा जान्छन् र त्यो चुनावमा गएका दलका प्रतिनिधिहरूको अनुमोदनले नै त्यस पछाडि बन्ने संसद र सरकार अगाडि बढ्छ। र यति बेला बुझ्नुपर्ने कुरा के छ भने दलहरूले आफ्नो उपादेयता कायम गर्नका लागि त्यसका शीर्ष नेतृत्वहरूलाई जसरी आन्दोलनले, आभाले र यो सङ्कटले र यो परिस्थितिले उहाँलाई अस्वीकार्य पारेको छ, त्यसै गरी अब फेरि अर्को दबाब आउनुभन्दा अगाडि नै तपाईँहरूले तुरुन्त निर्णय गर्नुहोस् कि त उहाँहरूलाई राजीनामा दिन लाउनुहोस्, नत्र तपाईँहरूले सामूहिक रूपमा भौतिक रूपमा भेट्न सकिँदैन होला, जुमबाट विभिन्न माध्यमबाट गरिएका अन्तर्क्रियाबाट तपाईँहरूले सो घोषणा गर्नुहोस् कि अब हाम्रोमा पुस्तान्तरण भयो अथवा पद हस्तान्तरण भयो। त्यो गर्नु भएन भने अहिलेसम्म बचेकुचेको साख पनि रहँदैन। मैले अलि वाचाल रूपमा केही दिन यता किन लगातार बोलिरहेको छु भने सबै मान्छेले आफ्नो पेसागत धर्म गर्नुपर्छ, त्यो पेसागत धर्मको बाहिर गएर होइन, आफ्नो परिधिमा रहेर। राजनीतिज्ञले राजनीति गर्नुपर्छ, चिकित्सकले चिकित्सकीय धर्म, सुरक्षाकर्मीले सुरक्षाकर्मीको र पर्यवेक्षकले पर्यवेक्षकको, मानवाधिकारवादीले मानवाधिकारवादीको, जो जो जुन जुन ठाउँमा छौँ त्यसले त्योभन्दा पनि निष्पक्ष ढङ्गबाट, त्योभन्दा पनि रचनात्मक र त्योभन्दा पनि सृजनात्मक रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छन्, सकेसम्म पानी धमिल्याउन दिनु हुँदैन। धमिल्याएको पानीमा पनि सकेसम्म मान्छेहरूले वाचाल रूपमा आफ्नो अभिव्यक्ति राख्नुपर्छ। ध्वंसात्मक, विध्वंसात्मक र आलोचनात्मक मात्रै भन्दा पनि सृजनात्मक अभिव्यक्ति पनि त्यो राख्न सकियो भने पनि एउटा दृष्टिकोण बन्न सजिलो हुन्छ। अर्को एउटा भनाइ नै छ कि असल मान्छेहरू सही समय बोलेनन् भने खराब मान्छेहरूको बोलबाला रहन्छ। हामी खराबहरूबाट शासित हुन अभिशप्त छौँ भने असल मान्छेहरू मौन रहन्छौँ। हाम्रो मौनताको मूल्य चाहिँ हामीले नै चुकाउनुपर्छ। त्यसैले यति बेला नबोले कहिले बोल्ने, अहिले नगरे कहिले गर्ने, विलम्ब भइसक्यो, ढिलो भइसक्यो। फेरि जेन्जी भनेर सबै उहाँहरूलाई नै देखिस खुच्चिङ भनेर उहाँहरूलाई अम्लो मात्रै ठड्याउने होइन। उनीहरूले त जे गरे हामीले पुस्तौँदेखि नगरेको कुरा गरिदिइसके, त्यसका कालो र अँध्यारो पाटो छँदैछ। त्यहाँ जसरी अहिलेसम्म त्यो 23 गतेको नरसंहार र हत्यामा संलग्न र निर्देशन दिनेहरू जति दोषी छन् तिनीहरू त कठघरामा उभिनुपर्छ। र सँगसँगै आन्दोलन, विद्रोह र विप्लवका नाममा जुन विध्वंस मचियो, सम्पदामा, सरकारी सम्पत्तिमा, निजी सम्पत्तिमा र अरू थुप्रै सम्पत्तिहरूमा लुटपाट आगजनी भयो, त्यसमा पनि कुनै पनि आवरणमा कोही पनि उन्मुक्ति पाउँदैन। त्यसको एउटा स्वतन्त्र, निष्पक्ष, उच्च स्तरीय न्यायिक छानबिन हुनुपर्छ। त्यो भएन भने त फेरि न्यायको सर्वोच्चता, विधिको सर्वोच्चता, बाँच्न पाउने स्वतन्त्रता, आशादेखि लिएर व्यावसायिक वातावरण केही पनि बन्दैन। त्यसैले कुनै पनि आवरणमा कसैले कसैलाई छोडिदिनु हुँदैन। खालि यति मात्रै हो कि अहिले नि त्यो बही खाता खोल्ने कि नखोल्ने भन्ने मात्रै हो। यसका दुष्परिणामहरू थुप्रै होलान्, तर सँगसँगै हामीले आशाको कुरा गर्नुपर्छ। पुस्तौँ पुस्तादेखि नभएको पुस्तान्तरणको यात्रा चाहिँ प्रारम्भ भयो, त्यो सुखद कुरा हो। यसलाई आफ्ना तर्फबाट भएको एउटा शङ्काको लाभका रूपमा बुझेर राजनैतिक दलका दोस्रा पुस्ताले पनि आवश्यक कदम चाल्नुहोला। दिन भोलि तपाईँहरूकै हो, किनभने लोकतन्त्रको विकल्प असल लोकतन्त्र हो। अहिलेका दलको होस् अथवा नयाँ दलको होस्, जसको भए पनि दलविहीनताको परिकल्पना हुँदैन। सेना कहिले पनि नेपालको चरित्र पाकिस्तानको जस्तो, बङ्गलादेशको जस्तो छैन। उसलाई अहिले पनि उकुस मुकुस भइसकेको छ। हामीलाई शान्ति, सुरक्षा र अमन चैन मात्रै हाम्रो दायित्व हो। सकेसम्म छिटो नागरिक सरकार बनियोस् र अगाडि बढोस् भन्ने हो र त्यसको समन्वय पनि राष्ट्रपतिले गर्ने हो। त्यसका लागि मैले भनिसकेँ, त्यसको बाटाका विषयमा आज राति 8 बजे विस्तृत कुराकानी हुनेछ, त्यो हेर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।